यहाँबाट आउँछ नि त।
धेरै ठुलो स्वरले बोल्नु
नमस्कार। कार्यक्रम आज भानु विशेष लिएर उपस्थित भइसकेकी छु म गीता न्यौपाने। सदाको बसाइमा तपाईले यतिखेर लोक बिसाउने कार्यक्रम सुन्दै आइरहनु भएको थियो। आज चाहिँ हामी भानुभक्तलाई सम्झँदै 211औं भानुजयन्ती मनाउन लागिरहेका छौँ। हामी स्टुडियोमा धेरै सर्जक स्रष्टाहरू हुनुहुन्छ। हामी उहाँहरूको सिर्जना सुन्दै भानुलाई सम्झँदै आज 211औं भानु विशेष मनाउने तर्खरमा छौँ। तपाईहरू अहिले सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज र रेडियो लाङटाङको फेसबुक पेजबाट हामीलाई सुनिरहनु भएको छ भने www.radiolangtang.org.np मार्फत विश्वभर एकैसाथ सुनिरहनु भएको छ। हामी भानुजयन्तीलाई सम्झँदै स्टुडियोमा धेरै कलाकार पनि हुनुहुन्छ छौँ। हामी यतिखेर हामी कार्यक्रमको सुरु गर्न चाहन्छौँ। भानुलाई सम्झँदै माल्यार्पण गर्दै फूलहरू चढाउँदै सुरु गर्छौँ। अब स्रष्टा सर्जकज्यूहरूले चाहिँ भानुलाई माल्यार्पण गर्नुहुन्छ। धेरै स्रष्टा सर्जकहरू पनि आउँदै पनि हुनुहुन्छ, कोही बाटोमा हुनुहुन्छ, उहाँहरूलाई बीचबीचमा हामी जोड्दै अगाडि बढ्दै जानेछौँ। हामी यतिखेर भानुलाई सम्झँदैछौँ। 211औं भानुजयन्तीको अवसरमा हामीले कार्यक्रम गरिरहेका छौँ। तपाईसँग पनि कुनै सिर्जनाहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो फेसबुकमा तपाईले आफ्नै आवाजमा म प्रस्तुत गर्न चाहन्छु भन्नुहुन्छ भने 9841749096 को बाटो भएर तपाईले फोन गरेर आउन सक्नुहुनेछ। आजको कार्यक्रम हामी एकदम संगीतमय बनाउनेछौँ। हामीसँग कलाकार पनि हुनुहुन्छ, त्यही भएर एकदम रमाइलो वातावरणमा हामी आज कार्यक्रम सञ्चालन गर्नेछौँ। विभिन्न स्रष्टाहरूको सृजनाहरू पनि हामी बीचबीचमा राख्दै, भानुका गीतहरू पनि हामी बीचबीचमा बजाउँदै, भानुका सृजनाहरू पनि बीचबीचमा बजाउँदै अगाडि बढ्नेछौँ। हामी कार्यक्रमको सुरुवातमै एउटा घाँसे गीतबाट सुरु गर्न चाहन्छौँ। यो कार्यक्रम चाहिँ हाम्रो प्रेम प्रसाद पौडेल, कालिका गाउँपालिका वडा नम्बर 5 को स्रष्टा हुनुहुन्छ। उहाँको अगुवाईमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका हौँ। 2072 सालदेखि यो कार्यक्रम निरन्तर रूपमा सञ्चालनमा छौँ। 10औं वर्षमा हामीले रेडियोबाट प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ पहिला सुरुवातमै उहाँ स्रष्टा सर्जकबाटै सुरु गर्न चाहन्छौँ।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सकल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। नमस्कार। भानुभक्त आचार्य कसरी साहित्य सिर्जनामा लाग्नुभयो भन्ने उहाँसँग सम्बन्धित यो कविताबाट मैले आफ्नो वाचन सुरुवात गरेको छु। र आज यस भानुजयन्तीको अवसरमा मैले केही वर्ष अगाडि भानुलाई सम्झिँदै लेखेको एउटा कविता जुन शार्दूल विक्रीडित छन्दमा छ, म त्यसलाई गाउन चाहन्छु। भानुको सम्झनामा। जन्मिए तनहुँ पवित्र नगरी नेपाल भूमिमा, पण्डितको कुल भानु आदि कवि नै बन्दै रहेछन् जहाँ। जुन हो छन्द त आज लोकप्रिय भो शार्दूल विक्रीडित, त्यसैका गुरु भानुभक्त कहिए श्रेयै भयो सञ्जित। यिनकै हातमा थियो बल बहुत सिर्जिए रामायण, माला भक्ति बधु रसैहरू अनेक प्राचीन पारायण। लेख्दै ज्ञान विचारका तवरले श्रीराम गीता पनि घर घरका सबले त गाउन भनी छोडी गएछन्। अनि प्रश्नोत्तर गुणगानले भरिएको गीता सबैमा बन्यो, जाग्यो ज्ञान र प्रेरणा त उनमा घाँसी कुवा जहाँ खन्यो। आऊ भानु उदाउ फेरि जगमा जोड्दैछु मै अञ्जली, भावैदेखि चढाई आदि कविमा हजार श्रद्धाञ्जली।
भावैदेखि चढाई आदि कविमा हजार श्रद्धाञ्जली। भानुभक्त आचार्यको समयदेखि नै प्रादुर्भाव भएको, विकसित भएको यो शार्दूल विक्रीडित छन्दको कविता मैले यहाँ राखेँ। र यो शार्दूल विक्रीडित छन्द जुन भानुभक्तले रामायण लेख्नु भएपछि नै विकास भएको भन्ने मानिएको छ र अहिले रामायणका श्लोकहरूलाई पनि अहिले जोड्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्रष्टा सर्जक हुनुहुन्छ प्रेम पौडेल, उहाँकै अगुवाईमा चाहिँ हामीले विशेष गरी दुईटा कार्यक्रम चाहिँ रेडियो लाङटाङबाट प्रसारण हुन्छ। आज असार 29 गते चाहिँ विशेष भानुलाई सम्झेर यो कार्यक्रम प्रसारण हुन्छ भने लक्ष्मी जयन्तीको अवसरमा हामीले लक्ष्मी पूजाको दिन पनि कार्यक्रम सञ्चालन गर्छौँ। उहाँले एकदम आफ्नो मनैदेखि यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई प्रेरणा स्वरूप प्रेरणा दिँदै यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। आज उहाँ लगायत विभिन्न स्रष्टा सर्जकहरूको सृजना पनि सुन्छौँ। तपाईँसँग पनि कुनै सृजना छन् भने हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। आफ्नै आवाजमा प्रस्तुत गर्न चाहनुहुन्छ भने 9841749096 को बाटो भएर आउन पनि सक्नुहुनेछ भन्दै अब भने हामी स्टुडियोबाटै सुन्छौँ एउटा भानुलाई सम्झेको अथवा भानुको रचनामा भएको एउटा गीत सुन्छौँ, त्यसपछि कार्यक्रममा अगाडि बढ्नेछौँ।
अनि त्यहाँ छ नि त चर्चा गर्ने भानुमाथि।
अब कसको पालो?
हेमनाथ खतिवडा। अलकापुरी नै अर्को अहिले कसले तयारी गरे अलकापुरी?
त्यही सुनाइदिनु पाए भए हुन्थ्यो कि।
खोइ त गीत।
कान्तिपुरी नगरी होइन।
ठिक छ छैन?
हामीले यहाँ बोल्दा केही फरक परिरहेको छ।
ए, त्यसो भए त गीत गाउनु नि त, कसले तपाईँले गाउनु भयो।
भानुको बारेमा चर्चा हजुरले गर्नुहुन्छ नि होइन?
अब अहिले तपाईँले तयारी गरे उहाँलाई
आउनुभयो खै त हार्मोनियम दाइ हाम्रो, खै त
ल्याउनु भन्नुभएको थियो नि, नल्याउनु भन्ने।
हाम्रो कहाँ
त्यही छ।
होइन, उता मात्रै भइदिनु। तपाईँ गर्नु हो? यता होइन, ए त्यहाँ हो। त्यो माथि यस्तो गर्नुपर्छ।
यो पछाडि उहाँलाई त्यो सुरुवात चाहिँ जोड्ने
होइन, चर्चा गर्दैन हुन्छ।
एउटै भएरै अहिले उहाँले बनाएर अहिले ल्याएर आएको यही हो कि समस्या।
यो र यो एउटै भयो।
ब्याकग्राउन्डमा त्यो बत्ती बल्दै जस्तो गर्दा नि हुन्छ, त्यसलाई अलिक
स्त्री
त्यही आयो।
जीवनी
कसलाई
त्यही सुनायो हुन्छ।
यो सानोदेखि अलिकति अलिकति खानु लागेर पुरा
होइन,
आफू
होइन, सकिँदैन।
थाहा छ।
मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्।
अलि सानो।
रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गान गर्दछन् तति सहज संसार पार पर्दछन्। कालैको पनि ताप हुँदैन भय सब।
हजुर, हामीले सरू गुरागाईको आवाजमा रहेको भानुलाई सम्झेर गाउनुभएको केही रचना सुन्यौं। अब भने भानुभक्तको जीवनी लिएर हेमनाथ खतिवड़ाको आवाजमा हामी सुन्छौं। उहाँको जीवनी चाहिँ हेमनाथ खतिवड़ाज्यूले वाचन गर्नु, चर्चा गर्नुहुन्छ।
धन्यवाद यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज हामी भानुभक्त आचार्यलाई सम्झिरहेछौँ। उहाँको 111औं जन्म जयन्ती, 211औं जन्म जयन्तीमा हामी छौँ।
211।
उहाँको जीवनी चर्चा हामीले गरेर आजको दिनमा गरेर साध्य छैन। उहाँले नेपाली साहित्य सिर्जनाको भण्डारमा ठुलो योगदान गर्नुभएको छ। विशेष गरी उहाँको जीवनीको सन्दर्भ जोड्न चाहन्छु। बुवा धनञ्जय आचार्य र माता धर्मदेवीको कोखबाट उहाँको जन्म 1871 असार 29 गते आजैको दिन, दिनले आजैको दिन चुनेरम्का तनहुँमा भएको थियो। उहाँले नेपालको साहित्य सिर्जनामा धेरै योगदानहरू गर्नुभएको छ। उहाँको नेपाली रामायणदेखि धेरै कुराहरूमा चाहिँ उहाँको सिर्जनाहरू हामीले अहिले पनि वाचन गर्ने, अहिले पनि उहाँको चर्चा गर्ने र विश्व साहित्य जगतमै उहाँको चर्चा हुने गर्छ। आज हामी रसुवाको एउटा कालिका गाउँपालिकाको यो रेडियो लाङटाङमा हामी उहाँको जीवनी चर्चा गर्दैछौँ। अब बाँकी चर्चा उहाँको कृतिहरूको बारेमा चर्चा गरिदिन म आदरणीय झङ्कनाथ न्यौपानेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, सर्जकहरू र साहित्य सम्बन्धी रसाधन गर्ने व्यक्तित्वहरू। हामी आज भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्य भनेर हामी उहाँलाई चिन्दछौँ। 1871मा जन्मिएर छोटो समय 1925, जम्मा 54 वर्षको उमेरमा उहाँले जुन साहित्य सिर्जना गर्नुभयो, उहाँको सिर्जनालाई अहिले पनि हामी हरेक पाठ्यक्रममा समाविष्ट गरिएको छ र धेरै कुराहरू चाहिँ उहाँबाट हामीले सिक्नुपर्नेछ। हामीले भानु जयन्तीको पावन अवसरमा हामीले भानुलाई सम्झने त एउटा पाटो छ। अर्को पाटो चाहिँ उहाँले दिएका शिक्षाहरू, उहाँले दिएका ज्ञानका कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। हामीले सिर्जना त गर्न सकेनौँ, तैपनि उहाँले गरेका कृतिहरू, उहाँका सन्देशमूलक रचनाहरू छन्। त्योभन्दा अगाडि भानुभक्त आचार्यको प्रादुर्भाव हुनुभन्दा अगाडि नेपाली साहित्यमा साहित्य रचना, कविता क्षेत्रमा साहित्य रचना भएको थिएन। उहाँले नै सुरुमा नेपालीमा संस्कृतमा भएको ग्रन्थलाई नेपालीमा ट्रान्सलेट गर्नुभएको छ र उहाँले आफ्ना रचनाहरू पनि गर्नुभएको छ। छोटो समय, छोटो उमेरमा भए पनि उहाँले जुन किसिमका कृतिहरू रचना गर्नुभएको छ त्यो नेपाली सन्दर्भमा त्यति बेलाको आजभन्दा 211 वर्ष अगाडि उहाँले रच्नुभएका कृतिहरू आज पनि मूर्धन्य रूपमा चाहिँ जताततै सर्वत्र चाहिँ चर्चाको रूपमा रहेको छ। भानुभक्तले आफू एउटा पहाडको दुर्गम जिल्लामा जन्मिएर वनवासमा गएर अध्ययन गरेर नेपाली साहित्य क्षेत्रलाई चाहिँ आज हामीले यो रामायण जस्तो महाग्रन्थलाई संस्कृतमा थियो, जसलाई हामीले पढ्न पनि सक्दैन थियौँ, आज सबै नेपालीहरूले घर घरमा रामायणलाई नेपाली भाषामा पढ्न पाउनुभएको छ। हाम्रा वृद्ध, हाम्रा अग्रज व्यक्तित्वहरूले पनि यसलाई सभ्य र भव्य रूपमा चाहिँ वाचन गर्न सक्नुभएको छ। मलाई उहाँले रचना गर्नुभएको रामायणको एउटा प्रेरणाको रूपमा जुन एउटा घाँसीले घाँस काटेर जिन्दगीभर आफूले एउटा कुवा बनाएर सबैको लागि सेवा गर्ने किसिमको योगदान गरेर त्यस प्रेरणाबाट उहाँले चाहिँ साहित्यिक क्षेत्रमा सबैलाई म पनि केही गर्न सक्छु भन्ने किसिमको स्रोत लिनुभयो।
साधना गर्नुभयो त्यसअनुसार उहाँले यति ठुलो रामायणहरू लेख्नु भएको छ, वधु शिक्षा लेख्नु भएको छ, प्रश्नोत्तर लेख्नु भएको छ। अहिले पनि त्यो एकदमै सान्दर्भिक छ, हामीले त्यो पढ्न पाइरहेका छौँ र हामी सर्जकहरूले सके उहाँको प्रेरणा लिएर नयाँ सिर्जना गर्न सक्नुपर्छ। यदि त्यो नयाँ सिर्जना गर्न सकेनौँ भने पनि उहाँले तयार पारेका कृतिहरूलाई वाचन गर्न पाइयो भने, उहाँले गरेका कृतिहरूलाई हामीले स्मरण गर्न सकियो भने पनि हाम्रा पुस्ताहरूले त्यसलाई चाहिँ ग्रहण गर्न सक्नेछन्। त्यसैले हामी भानु जयन्तीलाई यो निरन्तरता दिनको निमित्त हामी सबै व्यक्तित्वहरू लाग्नुपर्छ र लागौँ पनि भन्दै उहाँले जुन किसिमका रचनाहरू गर्नुभएको छ प्रश्नोत्तर, यो प्रश्नोत्तर एकचोटि मात्रै हामीले पढ्यौँ भने उहाँका जीवनीमा, उहाँका रचनाहरूमा धेरै कुराहरू लुकेका छन्, धेरै प्रतिभाहरू छन्, धेरै सन्देशमूलक छन् र हाम्रो समाजलाई एउटा संस्कृतितर्फ चाहिँ अग्रसर बनाउनको निमित्त उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिका अतुलनीय छ। त्यसैले हामी भानु जयन्तीमा सकेसम्म सबै सर्जकहरूले भानुका कविताहरू वाचन गरौँ, नयाँ सिर्जनाहरू गरौँ, यसरी नै हामी अगाडि बढौँ भन्दै म अब बाँकी कुरा प्रस्तुत गरिदिनको निमित्त कार्यक्रम सञ्चालक गीता म्याडमलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सहभागीलाई दिनुभयो हुन्छ कि सिधै सहभागीलाई दिनुभयो।
हजुर, हामी भानुलाई सम्झिरहेका छौँ। पक्कै पनि 211 वर्षदेखि उहाँकै नाम चर्चामा हामीले गरिरहेका छौँ। उहाँले नै गर्नुभएको कृतिहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ। अब भने सामूहिक एउटा भानु जयन्तीको अवसरमा सामूहिक एउटा भानुलाई सम्झेर सामूहिक के गरौँ, रामायण वाचन गरौँ अनि त्यसपछि कार्यक्रमलाई सामूहिक रामायण वाचन गरौँ, त्यसपछि कार्यक्रमलाई फेरि अगाडि बढाउनेछौँ।
एक दिन त कन्ठै छ मान्छेलाई, सबैलाई कण्ठ होला।
प्रेम सरको सामूहिक भनिसकेपछि त्यही पनि भन्दा नि के फरक पर्छ।
सुरुवात गरिहाल्नु निस्किहाल्छ नि।
परलाई हेर्नु भन्नुहोस्।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप नै तरका निचका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई पूजिको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। हृदय भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले
उपाय भनी आएको छु
दया निदान कसरी तर्न सहजी पनि।
यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु अवश्य क्यारे जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो दसैँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म स्रष्टाज्यूहरूलाई। सामूहिक रूपमा भानुभक्तीय रामायण वाचन गरियो यतिखेर। अब भने म कक्षा 10 कालिका हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हुनुहुन्छ शैली खतिवडा, उहाँको रचना सुन्छु, त्यसपछि कार्यक्रममा अगाडि बढ्ने नै छौँ।
आचार्य थरहो भानुभक्त नाम अनि चिनिन्छन् विश्वभर सन्त कवि भनी। हुर्के शिक्षित परिवारमा थिए कलाका धनी, संसारभर प्रख्यात भए पाए सम्मान पनि। दिए प्रकाश नेपालको साहित्यमा महा, रामायण लेखे उनले नेपाली भाषामा त्यहाँ। गर्छन् चर्चा अझै धेरै कृति छन् उनका यहाँ। नेपाली साहित्य जोगाउन सबले अर्ती उनकै जहाँ। गाउँ झरी जन्म थलो तिम्रो कसले बनाइदेला, संस्कृति जोगाई जन्म उत्सव कसले मनाइदेला। हामी माझ समस्त सबमा तिम्रो बाढी कसले हरदम, तिम्रो बाढी हरदम रहोस्। 29 असार हामी बीचमा यादगार रहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म शैली खतिवडालाई। उहाँ सानै उमेरमा भए पनि कक्षा 10 मा अध्ययनरत हुँदा पनि आफैले रचना गरेर ल्याएर कविता सुनाउनु भयो। अब भने हामी भानुभक्तलाई प्रश्न उत्तर कविताबाट झङ्कनाथ न्यौपानेको सृजना सुन्छौँ। त्यसपछि हामी कार्यक्रममा अगाडि बढ्ने नै छौँ। तपाईँसँग पनि कुनै रचनाहरू छन् भने हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। ती कमेन्टहरू हामी कार्यक्रममा समावेश गर्ने नै छौँ। भानुभक्तलाई सम्झेर तपाईँले केही लेख्न चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ती कमेन्टहरू हामी कार्यक्रममा वाचन गर्ने नै छौँ।
प्रस्तुत भानुभक्त आचार्यद्वारा रचित प्रश्नोत्तर कविताको केही अंश म प्रस्तुत गर्न गइरहेको छु। यो एकदमै सन्देशमूलक छ। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर जान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कयाको, सन्तोषले जो छ खुसी रयाको। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्दछ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। कुन धन्य हो जुन छ परोपकारी, कुन पूज्य हो तत्त्व लिन्या विचारी। कौनै बखतमा पनि के नगर्नु, पापका अगाडि कहिल्यै नसर्नु। कुन हो जगतको गहना बन्याको, विद्यै सबको गहना बन्याको। कुन हो जगतको गहना बन्याको, विद्यै छ सबको गहना बन्याको। कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु। शोभायमान भइबस्छ सभा विषयको, सबको मन प्रसन्न गर्दछ शास्त्रले जो। माता सरी सुख दिने चिज कुन छ जान्नु, विद्यै छ त्यसको अरू कौ नखोज्नु। कुन हो जति दियो उति बाँड्न जान्या, विद्यै रहेछ बुझिनी सय त्यही मान्य। कुन काम हो कति डराएर दूर सर्नु, लोकापवाद छ घटिया कसै कहिल्यै नधार्नु, लोकपात जगटिया कहिल्यै नधार्नु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म स्रष्टा कवि झङ्कनाथ न्यौपानेजीलाई। उहाँले एकदम राम्रोसँग राम्रो शैलीमा वाचन गर्नुभयो। भानुभक्तलाई हामीले यतिखेर 211औं वर्ष पनि सम्झेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब भने समर्पण भन्ने सिर्जना चाहिँ कवि हेमनाथ खतिवड़ाज्यूले वाचन गर्नुहुन्छ।
धन्यवाद। आज भानु जयन्तीकै सन्दर्भमा हामी विभिन्न सर्जकहरूको सिर्जना सुन्ने क्रममा मैले पनि एउटा समर्पण सिर्जना यहाँहरूको बिचमा राख्न गइरहेको छु। बाँकी यही शब्दहरूबाट। आज एउटा पाना बनाएर आएको छु महोदय, आज एउटा पाना बनाएर आएको छु, आचार्यको रामायण पाएर आएको छु। आज एउटा पाना बनाएर आएको छु, आचार्यको रामायण पाएर आएको छु। गजल हो कि कविता थाहा छैन महोदय, महोदय गजल हो कि कविता थाहा छैन, यहाँ मेरा शब्द उनीप्रति चढाएर आएको छु। गजल हो कि कविता थाहा छैन महोदय, मेरा शब्द उनीप्रति चढाएर आएको छु। भानु उनको वर्णन गरेर साध्य छैन महोदय, भानु उनको चर्चा गरेर साध्य छैन। बिहान उनको कृति पाएर आएको छु, बिहान उनको कृति पढाएर आएको छु। आज एउटा पाना बनाएर आएको छु, आचार्यको रामायण पाएर आएको छु। भानु उनको वर्णन गरेर साध्य छैन महोदय, यहाँ भानु उनको वर्णन गरेर साध्य छैन, बिहानै उनको कृति पढाएर आएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि हेमनाथ खतिवड़ाज्यूलाई। उहाँले एकदम मार्मिक शब्दहरूले बुनेको एउटा गजल कविता सुनाएर जानुभयो। त्यसै गरी अब भने कवि हुनुहुन्छ शिशिर न्यौपाने। उहाँ मनोकामना आधारभूत विद्यालयको प्रह पनि हुनुहुन्छ, कालिका गाउँपालिका वडा नम्बर 3 बाट हुनुहुन्छ। अब भने कवि शिशिर न्यौपानेको कविता सुन्छौँ।
धन्यवाद गीता म्याम। आज विशेष गरी भानु जयन्तीको अवसरमा जुन रेडियो लाङटाङले यो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँ आउने वातावरण बनायो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। म प्रसङ्गवश भानुको सम्झनामा एउटा रचना सुनाउँछु। नेपाली अब राम नै हुन गए जानेर रामायण, बच्चाले पनि श्लोक गाउँछ यहाँ कण्ठस्थ पारिकन। तिम्रो त्याग विशाल हो जुन सधैँ साहित्यको साधन, तिम्रो कान्तिपुरी छ शून्य अहिले भानु तिमी आउन। खै कसले अब लेख्छ यो जगतमा धारा सबै ए कवि, तिम्रो शब्द सबै पढेर मनमा कालो हट्यो यसरी। हामी पाठकको चाह अहिले संसारमा एउटै, हे मेरा प्रिय भानुभक्त जगमा फर्केर आऊ छिटै। साक्षात भानु थियौ र पो जगतमा सद्ज्ञान धेरै दियौ, तिम्रो काव्य पढेर धेरै कविता भानु तिमी जन्मियौ। मेरो शब्द कहाँ पुगोस् र महिमा लेखेर कापीभरि, तिम्रो देह गयो परन्तु कृतिमा छन्धेर पानाभरि। सारा देश उजाड देख्छु किन हो जम्मै भए तापनि, तिम्रो काव्य पढेर लाग्छ अहिले पाए नयाँ जीवनी। मैले यो जगको गुमाए भगवान खोजे कहाँ पाउनु, एउटा बिन्ती छ ए सुनिदे भगवान भानु यतै ल्याउनु। एउटा बिन्ती छ ए सुनिदे भगवान भानु यतै ल्याउनु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कवि शिशिर न्यौपानेज्यूलाई। उहाँले भानुलाई सम्झेर एउटा मार्मिक सिर्जना रचेर प्रस्तुत गर्नुभयो। त्यसै गरी अब हामी कवि रेशम लामिछाने उत्तरगया गाउँपालिका वडा नम्बर 5 बाट हुनुहुन्छ उहाँको कविता सुन्छौँ। त्यसपछि कार्यक्रम फेरि अगाडि बढाउने नै छौँ।
हामीलाई यतिखेर फेसबुकमा कमेन्ट पनि गरिरहनु भएको छ साथीहरूले। रचना चाहिँ आएको छैन। कवि हुनुहुन्छ शम्भु गजुरेल हुनुहुन्छ, बेलकोटगढी नगरपालिका वडा नम्बर 8 बाट हुनुहुन्छ। जय भानु, जय रेडियो लाङटाङ भन्नुभएको छ।
जय श्री राधे। भानुभक्त, आदिकवि भानुभक्तको सम्झनामा मैले आफूले अब छन्द के हो मैले आफैले रचेको म वाचन गर्न गइरहेको छु। भानुभक्त नेपालीहरूका अमूल्य हुन् गहना, उदायौ यस धरतीमा आदिकवि असार 29मा। हाम्रा राष्ट्रिय विभूति अमर तारा, हाम्रा अमूल्य धन, छैन ज्ञानमा म विवेक अधुरो, राखे केवल सम्झना। छैन ज्ञानमा विवेक अधुरो, राखे केवल सम्झना। भानुभक्त स्वयं जन्म लिनुभयो असार 29मा, बासै बस्न गइन् सरस्वती मुखमा, प्रख्यात तिनै लोकमा। ढुङ्गे कालमा पनि कविजीले लय सिकाइदियो, नेपाली इतिहासमा नमेटिने राष्ट्रिय विभूति भयो। घाँसीका पनि ती विचार सुन्दा उत्साह मनमा भयो, प्राणीका हितका निमित्त कविले सुन्दर सपना रह्यो। झ्याउ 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 कराउँछन् झ्याउकिरी असारको मासमा, झिमझिम ज्योति छर्दछन् जुनकिरी ओसाइला फाँटमा। भाषा संस्कृतलाई सहजै लेखेर नेपालीमा, लेख्नुभयो रामायण असल सम्पूर्ण काण्डमा। लेख्नुभयो रामायण असल सम्पूर्ण काण्डमा। लेख्नुभयो महाभारत शुभकथा रामका बयान खुब गरी, पायौं पढ्न ती धर्मशास्त्र कविता नासो पायौं धेर थरी। पायौं पढ्न ती धर्मशास्त्र कविता नासो पायौं धेर थरी। रामराज्यदेखि लिएर 14 वर्ष वनवास, रामको सीता हर्दिनु। रामराज्यदेखि लिएर 14 वर्ष वनवास, रामको सीता हर्दिनु। राम सीता लक्ष्मण र मित्र हनुमान रावण मारिदिनु। यस्ता अदम्य शक्ति लेख्ने शब्दकोशका धनी, यस्ता सुमधुर आदि कविको भुल्न कहाँ सक्छु नि। यस्ता सुमधुर आदि कविलाई भुल्न कहाँ सक्छु नि। नेपाली इतिहासका महापुरुष तिमी ईश्वरै सरी, हाम्रा दिव्य ज्योति अमूल्य गहना बिर्सौँला कसो गरी। हाम्रा दिव्य ज्योति अमूल्य गहना बिर्सौँला कसो गरी। घाँसीका तिम्रा ती अमूल्य पुस्तकहरू नासो छोडी कति, तिम्रा ती अमूल्य पुस्तकहरू नासो छोडेर कति, फेरि जन्मी आओ यो देवभूमिमा खाँचो छ तिम्रो अति। फेरि जन्मी आऊ यो देवभूमिमा नासो छ तिम्रो अति। यस्तो अमृत तुल्य रचना गर्ने आदि कविलाई हार्दिक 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 श्रद्धा सुमन पुष्पार्पण तस्बिरलाई। हार्दिक हार्दिक श्रद्धा सुमन पुष्पार्पण तस्बिरलाई, पुष्पार्पण तस्बिरलाई। सम्झँदै रूप तिम्रो आँखा चिम्म गरिकन, सम्झँदै रूप तिम्रो आँखा चिम्म गरिकन शिर झुकाई पाउमा पुष्पाञ्जली अर्पण, शिर झुकाई कविको पाउमा पुष्पाञ्जली समर्पण। चन्द्र सूर्य रहेसम्म बडो संस्कृति अझै झन, चन्द्र सूर्य रहेसम्म बडो कृति अझै झन, भानुभक्त अमर रहून् पुस्तौँ पुस्ता हस्तान्तरण, भानुभक्त अमर रहून् केवल हाम्रो यही छ सम्झना, भानुभक्त अमर रहून् यही छ पुष्पाञ्जली समर्पण।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कवि हुनुहुन्छ, मैले सकियो कि भनेर फेरि यता सुरु गरेँ, फेरि पछि जोडौँला बिचमा। हामीलाई हुनुहुन्छ उत्तरगया गाउँपालिका वडा नम्बर 5बाट उहाँ स्टुडियोसम्म आएर आफ्नो रचना प्रस्तुत गर्नुभयो। उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब भने कवि तारा कार्कीज्यूलाई आफ्नो रचना प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज हामी 211 भानुजयन्ती मनाउन गइरहेका छौँ। यस बीचमा हाम्रो भानुभक्त चाहिँ केही समय जेलमा रहनुहुँदा डिठालाई उहाँले लेख्नु भएको केही शब्दहरू चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु। एक एक मन चित्त लगाई चाकरी गरे खुसी भया छन् हरि, मानमाथि पनि मुक्त मान थपिदिया कहिल्यै नछुट्ने गरी। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडुस यीसँग छन् यिनकै लडमा बसी, लामखुट्टेहरू नाच्छन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। बिन्ती डिठा बिचारीसित म कति गरौँ चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गर्या झैँ अनि पछि दिँदिन भन्छन् भोलि। कि त सक्दिन भन्छु कि त छिनछिन छिनछिन क्या भन्छन् यी भोलि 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 हुँदैमा सब घर बिग्रियो बोक्सियो आज झोली। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि तारा कार्कीज्यूलाई। उहाँले भानुभक्तलाई सम्झेर सानो कविता सुनाउनु भयो। अब भने हामी सरू गुरागाईको भानुभक्तीय रामायण प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि भने हामी कार्यक्रमलाई फेरि अगाडि बढ्ने नै छौँ। रेडियो सुन्दै गर्नुहोला।
तपाईँहरूको पनि छ होला नि कविताहरू।
ल आउनु, यता आउनु।
दुर्गा
हजुरको छैन सर? उहाँको दाइको
अघि नै गाएको त सामूहिकमा।
बाबुको कुन गीत?
ए होइन, यसको त गीत गाउँदैन अब अहिले।
के हुँदैन?
अहिले उसमा चाहिँ गाइदिए हुन्छ।
अहिले गाउँदैन हुन्छ।
हुन्छ, यत्रो मान्छेलाई तिमीले गाउँ के ल्याएको ठिक छ, मोबाइल यस्तो मान्छेलाई यहाँ बसेर अहिले लाउनुपर्छ।
के गीत? के गीत? हजुर सर।
त्यहाँ बस, बाबुले सुन्नुपर्छ मजाले।
अब सिधै हो लगभग।
दुर्गाले गाउनु, त्यसपछि
रुद्र सर दिदीको छैन।
गीत दिदीको त गीत।
तिम्रो कुन गीत?
धेरै गर्मी हुँदो रहेछ।
म एउटा गाइदिन्छु है पछि।
केही हुँदैन, केही हुँदैन।
अहिले त गएको भने
सुन्नु न, उसको त
दिदी ठिक
अभिभावक पनि हो नि त, त्यही भएर त्यतिखेर गाउनु कि अहिले गाइदिनु
त्यो रामायणको बिचको खण्डमा गाइदिनु।
अहिले पनि गाएँ हुन्छ, थोरै यस्तै होला नि त, 1 मिनट 2 मिनट।
के भयो?
हुन्छ, 5 मिनट
हुन्छ हुन्छ।
म
किताबमा जाने कि किताबमा पढेकै भने नि हुन्छ क्या यहाँ त, जे भने
किताब पढे नि हुन्छ।
किताबै पढ्ने
बहिनीलाई बाहिर आउँछ म।
रामायण गाउने कि तपाईँले एउटा
जुन गर्ने बिचको एउटा।
अनि यस्तो के तपाईँको यो आफ्नो सिर्जना नभन्नु के त्यो रामायण गाइरहन्छ अनि आफ्नो घरमा आफ्नो
रचना वाचन मात्रै भनिदिने आफ्नै छ भने।
हजुर, हामीले रचना सुनिसकेका छौँ। रचनापछि पुनः पनि स्वागत गर्न चाहन्छौँ मित्रहरू। हामीले फेसबुक लाइभमा चाहिँ ती रचनाहरू सुनाउन सकेका छैनौँ, किनभने आज प्राविधिक त्यो मिलाउन अलि भुलेछौँ, त्यही भएर हामीले ती सुनाउन सकेका छैनौँ। हामीले रेडियोबाट चाहिँ रचना सुन्यौँ। हामी स्रष्टा सर्जकहरूसँग कुराकानी गर्दै अगाडि बढिरहेका छौँ, रचनाहरू वाचन गर्दै अगाडि बढिरहेका छौँ। तपाईँको फोन पनि अलि धेरै आइरहेको छ, तपाईँले रिसिभ गर्न सकेको छैन। अब भने तपाईँको फोनहरू पनि रिसिभ गर्नेछु, तपाईँले फोन गर्न सक्नुहुनेछ 9841749096 को बाटो भएर। अहिले फोन गर्ने स्रष्टाहरूलाई चाहिँ माफी माग्न चाहन्छु, फोन मैले रिसिभ गर्न सकिनँ। अब भने फोन गर्नुहोला, तपाईँका रचनाहरू समावेश गर्नको लागि म रिसिभ गर्ने नै छु भन्न चाहन्छु। यतिखेर हामी कवि रुद्र ओझाको कविता सुन्छौँ। उहाँ नारायणस्थान माध्यमिक विद्यालयको प्रअ पनि हुनुहुन्छ। उहाँले आफ्ना विद्यार्थीहरूलाई पनि रचनाहरू सिकाउँदै अगाडि बढाउँदै विद्यालयबाट पनि सुरुवात गरिरहनु भएको छ। अब भने हामी रुद्र ओझा सरको कविता सुन्छौँ।
नमस्कार। आज 211औं भानुजयन्तीको अवसरमा रेडियो लाङटाङले आयोजना गरेको यस कार्यक्रममा यहाँ आएर आफ्ना सिर्जना नभए पनि यहाँ रामायणको 8 काण्डमा रहेको युद्धकाण्डको केही श्लोकहरू शार्दूल विकृत छन्दमा लेखिएको श्लोकहरू म वाचन गर्न गइरहेको छु। लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कनखुप सराया। भन्छन् श्री रघुनाथ अहो ती हनुमानले खुब ठुलो काम गर्या, गइकन रावणादि वीरको सेखी नैले हर्या। त्यत्रो छ्यारो समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि सकला सब डर्दछन् यी जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्री माई सरीको होला न कोही भया, छोरो रावणको निभाइकन ता सामने उसैमा गया। सेवकले जति गर्नुपर्छ उति सब सेवाई नैले गर्या। सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हर्या। बिरुनी हनुमान र कुदिकन गए कुदेर आया यहाँ, सागर कसरी तरी म अहिले पहुँचिन्छु लङ्कामा। गहिरो छारो समुद्र यो छ बिचमा, जलमा अनेक जन्तु छन्, त्यो सागर कसरी तरिन्छ भनिको आतिन्छ मेरो त मन। रावणलाई कसरी मारौँ कसरी तरौँ म फौजी भयो भने, चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी प्यारी पनि। रावणका यी वचन सुनिकन ता सुग्रीव अगाडि सरी गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ बिन्ती गरी। यो फौज बानरको ठुलो छ बलियो लड्ने छ घोडा धसी,
अग्निमा पनि भर्नु पर्दछ भन्या पस्न्या छन् कम्मर कसे। सागर तर्न उपाय मात्र त हवस् यो फौज जाओस् तरे। रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरे। मेरो चित्तमा त यो छ रघुनाथ सामने हजुरका परे। लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरे। हाम्रो निश्चय जित हुनेछ बढिया देखिन्छ लक्ष्मण पनि। मार्छौ राक्षसलाई नाथ सहजै साना भो सोना गने। सुग्रीवका वचन सुनि हुकुम भो श्रीरामजीको तहाँ। जुन पाटले त तरिन्छ यो गरिल्या कस्तो छ लङ्कामा। लङ्काको हवाल सुनौ त पहिले कस्तो छ त्यसको तखत। सब बुझिकन पो गया जितिलिया यही हो विचारको बखत। ठाकुरका यी वचन सुनेर हनुमान तहाँ अगाडि यसरी भक्तिले गरी अञ्जली बहु पनि बहुत निहुरेर शिरमा धरे। गर्छन् बिन्ती जगत पते रघुपते लङ्कापुरी सुन्दरे। देखिन्छ जति देख्छन् ती सबको लिन्छे सबै मन हरे। त्रिकुट पर्वतको उपर छ सुनको पर्खाल छ चारौँ तरफ। ठामै छन् मणिका जौन घरमा देखिन्छ तिनको हरफ।
यहीँ बजाउनु
एक हावा त समुद्र भो अरू नजिक अर्को खन्याको पनि।
रेडी गरेर
पर्खालको नजिकै छ बेस वरिपरि बैरी नआउन् भने। हस्त धन्यवाद। रामायणको श्लोकहरू गाएर हामीले आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्यौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि रुद्र ओझाज्यूलाई। उहाँले चाहिँ भानुभक्त रामायण वाचन गरेर एक दिन भने पनि भानुभक्तलाई सम्झौँ भनेर आफ्नो रचनाहरू प्रस्तुत गर्नुभयो। त्यसै गरी अब सङ्केत भट्ट हुनुहुन्छ, ग्रिन गार्डन बोर्डिङ स्कुलमा अध्ययनरत हुनुहुन्छ, छात्र हुनुहुन्छ। उहाँले चाहिँ एउटा ट्र्याकमा गीत गाउँछु भन्नुभएको छ। उहाँको चाहिँ भानुभक्त भन्दा अलि बाहिर छ। अब कविता सुन्दा सुन्दै पनि हामीलाई अलिकति बोर लाग्न सक्छ। उहाँको गीत चाहिँ अलि मनोरञ्जन हिसाबले चाहिँ हामी सुन्न चाहन्छौँ। अब भने हामी अब सङ्केत भट्टको सिर्जना सुन्छौँ।
सुन्नुपर्ने हुन्छ। ट्र्याकमा।
यहीँबाट
नेपाली
हे चोयाको ढोको सानो माया हे हे लगाउने ढोको नपुग्दै मर्छु पो क्यारे ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। लेकाली हे हे चोयाको ढोको सानो माया हे हे लगाउने ढोको नपुग्दै मर्छु पो क्यारे ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। बग्यो खोला विशेषरी सम्मै तिम्रो माया कलेजीमा डम्मै, बग्यो खोला विशेषरी सम्मै तिम्रो माया कलेजीमा डम्मै, आँखैमा गाजलु लपक्कै भन माया लगाइदियो कि चपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। रातो चोलो पाखुरीमा टिमिकै तिम्रो माया आँखैमा झिमिकै, रातो चोलो पाखुरीमा टिमिकै तिम्रो माया आँखैमा झिमिकै, के गर्नु कालो बारी पर्ख तिमीलाई रोइरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे ए वन सोल्टी बरोबर नकाटी, ए वन सोल्टी बरोबर नकाटी। लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने ढोको, नपुग्दै मर्छु पो क्यारे ए वन सोल्टी बरोबर नकाटी, ए वन सोल्टी बरोबर नकाटी। यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली फुल्दा रहेछन् रे। गुनगुनाउने गुनगुनाउने वैशालु भमरा फुल्दा रहेछन् रे। हे मुख लिन्छ रेसी भगाउला रेलीमै टर्क चढेसी, हे भगाउला रेलीमै टर्क चढेसी। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने ढोको, नपुग्दै मर्छु पो क्यारे वन सोल्टी बरोबर नकाटी, हे वन सोल्टी बरोबर नकाटी, हे वन सोल्टी बरोबर नकाटी। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यतिखेर सन्देश भट्टजीलाई। उहाँले चाहिँ आफ्नो गीत चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। उहाँ सानो उमेरमा भए पनि एउटा गीत चाहिँ कण्ठ गरेर ट्र्याकमा आएर हाम्रो स्टुडियोसम्म गाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब कवि सावित्री केसी हुनुहुन्छ कालिका 2बाट, उहाँको सिर्जना सुन्छौँ भन्दै थिएँ। उहाँ चाहिँ एकछिनपछि गाउँछु है, म मेरो तयारी अलि भइसकेको छैन भन्नुभएको छ। त्यसै गरी दुर्गा आचार्यज्यूको हामी सिर्जना सुन्छौँ अथवा भानुभक्त रामायण नै थोरै सुन्छौँ।
हस्, गीता म्याडमलाई धन्यवाद। म चाहिँ आज यो भानुभक्त आचार्यको चाहिँ आठकाण्ड रामायण किष्किन्ध्या काण्डबाट चाहिँ अलिकति श्लोक गाउन गइरहेको छु। जसै मुक्त भई भई गइन्ती सवारी सब बात सुनि राम पनि, जान्छु आज म श्रव्यमुख गिरीमा सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा कन्या भन्याको पनि, चहिन्या श्री धुरनाथले सबीरले यही हो भन्याको भनी। माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। लीला निला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ, बोल्छन् हाँस चकोर सारसहरू लाटा कुस्यारा तहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मल देखि बहुत प्रसन्न हुनुभयो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ।
बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिई, और कोही रया छ सज्जन भन्या हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाऊ ती को हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जाऊ भनी, ब्राह्मणको लडिका बनेर हनुमान रामका हजुरमा पनि। पाँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै, विस्तार नाम र कामको प्रभुजीले खुब खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोकु श्री धुनाथलाई भनी फेर आफ्नो स्वरूप झट धर्या। राम लक्ष्मण कन बोकी जिल्दी हनुमान सुग्रीवका पासमा, पहुँचाउ रघुनाथलाई भनी खुब कुद्या ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया, छाया विषे राम रया। सुग्रीवलाई खबर दिना कन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या, हाँगा कोमल भाँची आसन दिया आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले, लक्ष्मणजी कन बस्न आसन दिया ताई ठुला मानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। आराम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा, जान्थिन् सब गहना फुकालिकन त हाम्रा यसै बासमा। गिरिया पाठ सीता पो खसाली ती गइन् चिनिन याही थिया, कसका हुन् यही चिन्ह बक्सनु हवस् यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि, चिन्या सब गहना र शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै, लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराया तसै। हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउला हजुरमा यो दुष्ट जाला कहाँ। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि दुर्गा आचार्यज्यूलाई। उहाँले आफ्नो भानुभक्त रामायण रचना सुनाइसक्नु, वाचन गरिसक्नु भएको छ। अब भने कवि तुलसी खतिवडाज्यूले थोरै त्यही रामायण नै थोरै वाचन गर्छु भन्नुभएको छ। अब भने हामी उहाँको वाचन नै सुन्छौँ।
नेपाल सर यसो समय।
रावणको बिनती सुनेर गुरुले पाएछ आपत पनि, गर्नुसम्म गरोस् भनेर उपदेश दिए गुरुले पनि। हे रावण सुन मन्त्र दिन्छु अब गई होम गर्नु खूब ध्यान धरी, होम सम्पूर्ण गर्यौ भने त हतियार मिल्लान् तिनैले घरी। जित्ने सौ सौ वीरलाई भनियो आज्ञा भयो गुरुको जसै। पाइथो खुसी भई उठी घर गई होम गर्न आँटो तसै। पातल तुल्य गुफा खनी तै बसो होम गर्नलाई भनी, ढोका बन्द गरौँ सबै सहरको कोही नआउन् भनी।
लुको रावण यही रिससित राखु होम गर्न लागो तहाँ। लुको रावण तापनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देखे त्यही धुवाँ विभीषणजीले होम गर्न लागो भनी। पाया भेद भनी रामका हजुरामा गई बिन्ती। साँचो बिन्ती म गर्छु आज महाराज, यी सब अजगै बने। हुकुम बाँदरलाई बहुसानु होस् वीर अगाडि सरी। जल्दी गइकन यज्ञ नाश गरिदिनुस् हुकुम शिरो पर धरी। बिन्ती यति गरे विभीषणजीले हुकुम प्रभुको भयो। अंगद वीर हनुमान दुवै खटिए 10 कोटीको फौज गयो। पर्खाल नाइ गएर त्यही सरको दरबार पुगे थे जसै। चौकी रावणका थिए जति तहाँ तिनलाई मारे तसै। रानी हुन् शर्मा विभीषणजीकी लङ्कै शर्मा थिइन्। रावण लुकिरहेछ ताई छ भनु तिनले ईश्वराधीन। गुफाका मुखमा त पत्थर ठुलो ल्याएर पक्का गरी होम गर्थ्यो तै भित्र रावण उही पहुँचे ठुलो बेग गरी। त्यो पत्थर कन ती अंगदजीले दिए धुलो भई खसो। होमको नाश गराए अंगद, होमको नाश होमको विघ्न गराए गराउनाकन तहाँकै फौज भित्रै पसो। रावण यति हुँदा पनि दृढ भई, रावण यति हुँदा पनि दृढ भई ध्यान गर्न लाग्यो जसै। बिक्री बाँदरले अनेक तरहले तो यज्ञ नासे तसै। नारायण।
हजुर।
धेरै न।
तुलसी खतिवडाज्यूले थोरै रामायण वाचन गर्नुभयो। हामी रचना सुन्दै कार्यक्रममा अगाडि बढिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। अहिले सुनिरहनु भएको रेडियो स्टेसनमा तपाईँले फोन गरेर नै भन्न सक्नुहुनेछ यो कार्यक्रम चाहिँ कस्तो लाग्यो। अब भने हामी सावित्री केसीज्यूको रचना सुन्छौँ। उहाँ कालिका गाउँपालिका वडा नम्बर 2 बाट हुनुहुन्छ। उहाँको रचना सुन्छौँ।
तिम्रो र हाम्रो झट्टै झट्टै खबर
तिम्रो र हाम्रो झट्टै सम्झेर ल्याउने चट्टै छिन्यो फोनको तार, किसिना फोनको तार। हजुरलाई लिएर हेर्न जाऊ भनेर चट्टै छिन्यो फोनको तार, किसिना फोनको तार। चार खुट्टे खाट बेताको काभ्रो भेटघाट भयो हाम्रो, चट्टै छिन्यो फोनको तार, किसिना फोनको तार। चार खुट्टे खाट हाम्रो तर्फबाट
दुई हात
जोडी नमस्कार, कृष्ण नमस्कार।
मिलो भयो। भन्नु त भन्नु अमिलो मैले। तिनैलाई सहर हाम्रो नेपालैमा फलाम काट्ने फलाम कृष्ण फलाम। आँप खाने काँचै हो भनेको साँच्चै फलाम काट्ने फलाम कृष्ण फलाम। सरकारी धनलाई उपस्थित जनलाई दुई हात जोडी दाहिने हातको सलाम कृष्ण सलाम। मकैलाई कनी यताबाट पनि सलाम कृष्ण सलाम।
दाहिने हातको
गाईको बाछो नसकेर थाम्न लाला।
गाईको बाछो नसकेर थाम्न लाला भन्दा लेलेगो ले गो। बगेको खोला, बगेको खोला भोक लागेर होला लाला भन्दा ले गो,
कृष्ण कृष्ण ले गो। फुल फुल्यो जाइले शोधन गरे
फुल फुल्यो जाइले शोधन गरे मैले लाला भन्दा ले।
कति कामले आउनुभयो।
रम्म र झम्म यो च्याउबारीसम्म कति कामले पाल्नुभयो, कृष्ण पाल्नुभयो।
गोसाइकुण्ड गएको फुल र पाती ल्याएको कालिकालाई चढाउन, कृष्ण चढाउन। पानीको छिद्र मान्छु देउता पितर कालिकालाई चढाउन, कृष्ण चढाउन। मन रिधाको यो स्याउबारी आएको भानु दिवस मनाउन, कृष्ण मनाउन। माछाको झिल्ली सबैजना मिली भानु दिवस मनाउन, कृष्ण मनाउन। हस्, धन्यवाद।
हजुर, दुवैजना स्रष्टाज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ सावित्री केसी र दुर्गा आचार्यको संयुक्त प्रयास थियो। अब भने हामी प्रेम प्रसाद पौडेलज्यूले थोरै भानुभक्त रामायण चाहिँ वाचन गर्ने भन्नुभएको छ। सुरुमा उहाँले सुरु गर्नुहुन्छ, एकछिन उहाँको सिङ्गल रहन्छ, त्यसपछि सामूहिक रहन्छ।
धन्यवाद। यो भानुभक्तीय रामायणको सुन्दरकाण्डबाट केही श्लोकहरू, अघितिर गाएको भन्दा केही छन्द फरक छ। यो लङ्कापुरी नगरीको चाहिँ वर्णन गरिएको छ यहाँ। जब रामको आज्ञाले चाहिँ हनुमान लङ्का जान्छन्, लङ्का गइसके पछाडि त्यहाँ देखिएको दृश्यलाई यहाँ वर्णन गरिएको छ। वरिपरि तही तिरमा छन् भरी वृक्ष फलफुल, जौन वनमा धेर गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली, घुन्नु घुन्नु गर्दै हिँड्दछन् वल्ली वल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खाँबा, सहजसित अरूले गर्न को सक्छ दावा। अति तहत पर्याको खुप्पु अगमदेखि लङ्का, यही घडी पछि जाकी राति जाए ती शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति, सहजसित म जाला जान त राति जाति। तैँ बसी यति गमले बाँकी दिन सब बिताया, दिन बिति जब रात भो जान पाऊ चलाया। स्वरूप पनि त सानो लिपस्या थ्या जसै ता, दगुरी नजिक आइन् लङ्किनी पो तसै ता। सामूहिक गरौँ नि त, होइन? को हो आज मलाई केही नगनी यो भित्र जाने भनी, चोरै हो भनी लात उठाई रिसले एक चोट तान्या पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्दा जमिनमा परिन्, छाप्दै ताई रगत गिराई झटपट
उठेर बिन्ती गरिन्।
लंकापुरी त हुन् ती राक्षसी भई बस्छिन् सदा द्वारमा।
जानिन् श्री
हनुमान भनेर जब चोट पाइन् चलिन् सारामा। लङ्किनी हुँ मलाई त जिती गयौ यसले गर्यो राज गरी। रावणको त मरण हुने बखत भो आयो मरणको घडी। ब्रह्माजी अघि भन्दा प्रभुजीको हुने छ राम अवतार।
हर्ला सीता र रघुनाथ
रावणले सुग्रीव थै मित्र गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर। गर्नलाई पठाउनन् वीरहरू खानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारिदेऊला जसै। हान्ला बाम मुठी उठाई र रगत खाँदै गिराउला तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि। ब्रह्माको त वचन प्रमाण गरी भने त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा। अशोकका वनमा छ वृक्ष बढिया एक सपाको तहाँ। ताई छन् प्रभुको प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्नै भया म अहिले प्रभुको स्मरण भो। संसारको भएछ जो उता आज दूर भो। जस्तो मिल्यो मकनसँग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्सु कहिले।
जसमै श्री हनुमान पुर्या सहजमा लङ्का समुद्र तरी। त्यसमै जानकीको फुल्यो नजर बाम हातमै समात्यो गरी। रावणको पनि बाम हात नजर बाम फुल्यो रघुनाथको।
दक्षिण अङ्ग फुल्यो तसै बखतमा
कुसमन भयो नाथको।
सानो रूपली बस्या सब सहर हेर्दै विचार गरी।
रावणको दरबार विशेष गरी ढुँड्या कोठा गरी।
कोठा र
पाएनन् र कता मजा भनी ता
मनमा विचार भो जसै। सम्झ्या लङ्किनीका वचन र ती गया अशोक वनमा तसै।
जो जो वृक्ष छ इन्द्रका नगरीमा
सो सो त सब छन् तहीँ। रत्नैका सिसा फसल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अतिभार भएर रुखका सबका ती हाँगा पनि।
लच्क्याका भमरा र पंक्षी
बहुतै रुखमा बस्याका नि।
बीच बीचमा
सुनका हवेली पनि छन् उच्च मणिको थामा। जसमा छन् कति गर्नु वर्णन जाई हेर्यो ता पाकी काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर से सपार खुसी भई ताई ती दाखिल भया।
अधिक गभीर छाया सूर्यको ताप नपस्ने, उपर अति पहेँला बेस्तरा मात्र बस्ने। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमणि तै सीता देखिनन् फेदनेर। रुखमणि तै सीता
देखिनन् फेदनेर। धन्यवाद।
हजुर, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ।
देखिन् फेदनेर।
अब भने कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ जस्तो लाग्छ मलाई यतिखेर।
देखिन् फेदनेर भने
हजुर, हामी यतिखेर भने अब छोटो कविता सुन्छौँ। हाम्रो हुनुहुन्छ कवि हुनुहुन्छ, उत्तरगया गाउँपालिका वडा नम्बर 5बाट हुनुहुन्छ उहाँ, रेशम लामिछाने हुनुहुन्छ। उहाँ लोक भजन चुड्का संरक्षण समितिको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। मैले भन्न पनि छुटाएछु, उहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सानो सुन्छौँ, त्यसपछि कार्यक्रम अगाडि बढाउने नै छौँ। सुरु गरिहाल्नु।
राधे राधे, जय भानुभक्त। 1871मा जन्मनु भएको, 1871मा जन्मनु भएको, 1975मा स्वर्गारोहण भएको, स्वर्गारोहण भएको। हरेक वर्ष असार 29 सम्झनाको, हरेक वर्ष असार 29 सम्झना आएको, भानुभक्तको सम्झनामा सम्झनामा जन्मदिन मनाउँदै राखो, मनाउँदै राखो। चम चम चमकिला नेपालका तारा, चम चम चमकिला नेपालका तारा, नेपालीका ढुकी ढुकी सम्झौँ बार, सम्झौँ बारम्बार। कविता र श्लोकमा तिम्रो भजन गाइने, कविता र श्लोकमा तिम्रो भजन गाइने, तिम्रा सारा काव्य कृति नेपालीमा पाइने, नेपालीमा पाइने। हे आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। ओ आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। अब तिम्रो महिमा बताउन को सक्छ। भानुभक्त नेपालको शान, यही माटोको आमाको सन्तान। भानुभक्त नेपालको शान, यही माटोको आमाको सन्तान। हे आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। हो तिम्रो महिमा बताउन को सक्छ। जहाँ नजर पुग्दैन रविको, त्यहाँ नजर पुग्दछ कविको। जहाँ नजर पुग्दैन रविको, त्यहाँ नजर पुग्दछ कविको। आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। हो तिम्रो महिमा बताउन को सक्छ। रामायण श्लोक मन पर्ने नेपालीको मन मनमा बास गर्ने। रामायण श्लोक मन पर्ने नेपालीको मन मनमा बास गर्ने। हे भानुभक्त मन मनमा बास गर्ने। हे आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। आदिकवि, हे भानुभक्त, तिम्रो महिमा बताउन को सक्छ। भन तिम्रो महिमा बताउन को सक्छ। भानुभक्त अमर रहूँ हृदयमा बास गर्न आइरहूँ। भानुभक्त अमर रहूँ हृदयमा बास गर्न आइरहूँ। भानुभक्त अमर रहूँ हृदयमा बास गर्न आइरहूँ। भानुभक्त अमर पाइरहँ, यिनको महिमा पढ्नलाई पाइरहँ। आदि कवि हे भानुभक्त तिम्रो महिमा बताउन को सक्छ, हरि तिम्रो महिमा बताउन को सक्छ। भानुभक्त अमर रहूँ हृदयमा बास गर्न आइरहँ, भानुभक्त बास गर्न आइरहँ, हृदयमा बास गर्न आइरहँ। भानुभक्तको
जय। हजुर, हाम्रो कवि स्रष्टा पनि हुनुहुन्छ, उहाँको सानो गीती लयमा भानुभक्तलाई सम्झेर उहाँले नै रच्नु भएको रचना सुन्यौं। अब भने हेमनाथ खतिवडा र प्रेमप्रसाद पौडेलको संयुक्त प्रस्तुतिमा रामायण सुन्छौं, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
धन्यवाद। यो रामायणको सुन्दरकाण्डबाट जब हनुमानले सीता भेटिसकेपछि र हनुमानले रावणको बगैँचाहरू नाश गरिसके पछाडि चाहिँ त्यहाँका राक्षसहरूले रावणलाई बताएको कुरा हामी यहाँ गाउँछौँ सामूहिक रूपमा। अहिले महाराज अधिक बलियो आयो र बानर यहाँ, सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सब ती रुख सहजै उखेलिकन सब मैदान बनाइदियो, चौकी चूर्ण गरी हवेली पनि सब नासी बसाएको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो, बिन्ती गर्या जसै सुन्यो जल्दी उठेर पत्र नभनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याउँ भनी, 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि। त्यो शब्दै सुनि मोह लस्कर भयो छोड्यो हतियार पनि। सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भनी। लोह स्तम्भ उठाई सब सब गर्या समाचार पुगे थियो जसै। रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै। सेनाका पतिपाल गया हुकुमले ठुलै थियो तापनि, त्यो सेना पनि सब तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर लिई, लोह स्तम्भ उठाई साफ फेरि गर्या सबलाई ठक्कर दिई। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थियो जसै। कान्छो रावण पुत्र अक्षय कुमार पोलन आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता पर्यो, आकाशमा कुदी लोह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारी अरू सब सेना समेत नाश गर्या, आउँदैमा तै बत्तीका पुतली झैँ जिउँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिसकी फेर आउँछ कुन वीर भनी, लोह स्तम्भ लिई खडा भइरह्या ता हनुमान पनि। जब त ती प्यारो पुत्र कान्छो मर्याको खबर कहन आयो, फौज समेत नाश गर्याको। तब त अधिक ताप भई भन्छ रावण रिसाई, अब त म आफै गई मार्दछु त्यसलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि
छोटो एउटा गाउँ है त।
पौडेल र हेमनाथ खतिवडा हुनुहुन्थ्यो। अब भने थोरै रामायण गाउँछु भन्नुभएको छ हाम्रो रेशम लामिछानेज्यूले, उहाँको छोटो सुन्छौँ, त्यसपछि हामी भने कार्यक्रमबाट बिदा माग्ने बेला हुन लाग्छ, हुने बेला हुन्छ।
आदिकवि भानुभक्तलाई सम्झिरहेका छौँ। सुरु गर्नुभएको छ कि साइलेन्स हुन्छ। 211औं भानुभक्तलाई सम्झिँदै कार्यक्रम चलाइरहेका छौँ। रेडियो लाङटाङ 90.3 मेगाहर्जमा हरेक वर्ष तपाईँले असार 29 गते भानुभक्तलाई सुन्दै आइरहनु भएको छ। हामी विशेष कार्यक्रम गरी मनाउँदै अगाडि बढिरहेका हुन्छौँ। यहाँ कविज्यूहरू आएर स्टुडियोमा विशेष कार्यक्रम सञ्चालन गरिरहनु भएको हुन्छ। हामीले सञ्चालन गरिरहेका हुन्छौँ। अब भने रेशम लामिछानेले थोरै बताउनुहुन्छ। हामीलाई फेसबुकमा धेरै साथीहरूले हेरिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ। धेरै साथीहरूको रचना चाहिँ आएको छैन। एकदम राम्रो प्रस्तुति, एकदम राम्रो कार्यक्रम भनेर आइरहेको छ। कार्यक्रम हामीले मिक्सम्याच गरेर चलाइरहेका छौँ। कोही बेला गीत राखेका छौँ, कोही बेला रामायण, कोही बेला कविता, यस्तै गरी सञ्चालन गरिरहेका हुन्छौँ। स्रष्टाहरूको सृजनाबाट नै सञ्चालन गरिरहेका हुन्छौँ।
बुझ्ने छ जुन पुरुषले बुझ सिद्ध त्यही हो, ज्ञानी तपी पृथ्वीमा यही श्रेष्ठ त्यही हो। जो गर्दछन् तप बसिकन घोर वनमा, तिनको रहन्छ बलियो सीताराम मनमा। यो युद्धकाण्ड सकी वाल्मीकिजी बिसाए, सातौं त काण्ड पछिका कविले मिसाए। यो आठ बाकन त शेषजीले बताए, भो आठ काण्ड सबले अनि पढ्न पाए। अध्यात्म रामायणको लेखियो सार भक्तिले, तनहुँ चुँदी बेसीको रमगाली भानुभक्तले। 1920 साल विक्रमको हुँदा आषाढमा लेखिसके पढ्नु भक्तहरू सदा। आदौ राम तपो वनादिगमनम हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलं समुद्र तरणं लंकापुरी दाहनं पश्चात रावण कुम्भकर्ण एतद् रामायणम्, एतद् रामायणम्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कवि हाम्रो हुनुहुन्छ रेशम लामिछाने, उत्तरगया गाउँपालिका वडा नम्बर 5 बाट हुनुहुन्थ्यो। स्वतःस्फूर्त रूपमा कविहरू आउनुभई हाम्रो स्टुडियोमा आएर कार्यक्रमलाई विशेष बनाउनु भएकोमा सम्पूर्ण कविज्यूहरूलाई एकमुष्टमा विशेष धन्यवाद दिन चाहन्छु म रेडियो लाङटाङको तर्फबाट। हामी कार्यक्रमको अब भने अन्तिममा आइसकेका छौँ। आजभोलि रसुवा जिल्लामा पनि हल्कादेखि मध्यम वर्षाको हुने सम्भावना रहेको पूर्वानुमान गरिएको छ। यो धेर थोर पनि निरन्तर वर्षा भइरहँदा धेरै किसिमका जोखिमहरू पनि सम्भावना बढ्दै गइरहेको छ। बाक्लो हुस्सु कुहिरो पनि रसुवा जिल्लामा यात्रा गर्दा देख्न सकिन्छ। त्यही भएर यात्रा गर्दाखेरि एकदम सावधानी, सतर्कता अपनाएर यात्रा गर्नुहोला। कुनै अप्ठ्यारो परेमा स्थानीय जनप्रतिनिधि वा सुरक्षा निकायमा खबर गर्नुहोला। अहिले सुनिरहनु भएको रेडियोमा पनि तपाईँले खबर गर्नुभयो भने हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्छौँ भन्दै यो कार्यक्रम अर्को वर्षसम्मको लागि चाहिँ यहीँ स्थगित गर्दै हामी अर्को वर्ष झन् विशेष बनाउने योजनामा छौँ, विशेष बनाएर अगाडि बढाउनेछौँ भन्दै प्राविधिक मित्रहरू क्यामेरामा हुनुहुन्थ्यो समीर रिजाल र बाहिर यो टेक्निसियनमा हुनुहुन्थ्यो राम तामाङ, दुवैजना प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन्छु। हस्त नमस्कार।